नमस्ते and welcome to my channel Beautiful Life. म रजिताको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो न्यानो अभिवादन। र म तपाईँहरूलाई आज चाहिँ नुहाउन जानुभन्दा बस 2 मिनट्स अगाडि यसलाई एप्लाई गर्नुहोस्, एकदमै यहाँलाई एकदमै ग्लोइङ निखार प्राप्त गर्न सक्नुहुन्छ भनेर चाहिँ यो भिडियो बनाउँदैछु। र चाहिँ डे टाइम छ, दिउँसोको टाइम, दिउँसो बस नुहाउनुभन्दा 2 मिनट अगाडि यसलाई एप्लाई गर्नुहोस्। र कसरी यसलाई लाउन सक्नुहुन्छ, के लगाउँदा यसले चाहिँ एकदमै ग्लोइङ रिजल्ट दिन्छ, यसको भिडियो यहाँलाई म प्रस्तुत गर्दैछु। भिडियो मन पर्यो भने लाइक सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। सो आउनुहोस्, आजको भिडियो यहाँलाई म तयार गरेर देखाउँदैछु। अनि कतिजनाले के के कमेन्ट्स गर्नुहुन्छ भने नि, ओहो अनि यत्रो वर्षदेखि प्याक लगाएको तिमी त अलिक गोरी हुनु पऱ्यो नि भनेर गर्दै हुनुहुन्छ। साँच्चै म एकदम धेरै काली थिएँ कि गोरी भएको भने। र होममेडको के तपाईँलाई फाइदा हुन्छ भने तपाईँको पैसा जोगिन्छ, बाहिर गएर केही पनि किन्नु परेन। संसारमा हुने भए त सबै कुरा कृष्णजीको हातमा छ क्या। जे जे हुनु छ, जे जे गर्नु छ, जे जे भइरहेछ सबै कुरा लेखान्त हो। यानि कि बुढी हुँदिनँ भनेर हुन्छ त, बुढी त भइहाल्छ। अनि तपाईँसँग जे छ त्यसलाई चाहिँ स्वीकार्नु पनि पर्छ होइन। कालोपन पनि स्वीकार्नुहोस्, गोरोपन पनि स्वीकार्नुहोस्, जे छ नि आफूसँग सबै कुराहरूलाई ह्याप्पीली स्वीकार्नुपर्छ क्या। र होममेडको फाइदा के हो भने तपाईँलाई छिट्टै बुढी बनाउँदैन, तपाईँले पैसा जोगाएर घरमै प्याकहरू लाउन सक्नुभयो, घरमै तपाईँको निखार आउँछ। बाहिर कस्मेटिकले तपाईँलाई केही गर्नेवाला छैन। त्यसैले चारतिर नभौतारिनुहोस् भन्ने उद्देश्य हो कि मेरो। र चाहिँ अब कुरा सक्यो, आउनुहोस् आजको भिडियो यहाँलाई म प्रस्तुत गर्दैछु। भिडियो मन पऱ्यो भने लाइक सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। यहाँ म बनाउँदैछु सिटिङ रुम होइन, त्यसपछि मलाई यहाँ भिडियो बनाउन यस्तो धेरै अनकम्फर्टेबल भइरहेछ। स्ट्यान्ड भाँचियो, यहाँ बसौँ भन्दा म सानै देखिन्छु, उभियौँ भन्दा मेरो टाउको काटिरहेछ। अनि यतिकै नर्मल भिडियो यहाँ बनाइरहेको छु म। सो आउनुहोस् आजको भिडियो सुरु गर्दैछु म। फर्स्ट यहाँले लिनुहोस् के लिनुहोस् यो टोमाटो। टोमाटोमा म्याग्नेसियम हुन्छ होइन, यसले स्किनलाई एकदमै राम्रो इफेक्टिभ रिजल्ट दिन्छ। अर्को कुरा यसमा एन्टिअक्सिडेन्ट प्रपर्टिज हुन्छ र जुनसुकै कुरा पनि ठ्याक्कै डाइरेक्टली फेसमा लाउनुभन्दा के चाहिँ यसका कुराहरू होइन, तपाईँको स्किनमा पोर्स खुलेको छ, स्किनमा ठुलो ठुलो पोर्सहरू खुलेको छ, रौँ छिद्रहरू खुलिरहेछ भने टमाटोले मात्रै तपाईँको रौँ छिद्रलाई टाल्ने काम गर्छ। थाहा छ, टमाटरको प्युरी मात्रै लाउनु भयो भने आधी घन्टापछि धुनुभयो भने एकदमै राम्रो रिजल्ट दिन्छ। र टमाटोको मा चामलको पिठो मिसाएर स्क्रब गर्नुभयो भने स्क्रबको काम गर्छ। अनि मलाई एकजना साथीले फोन गरेर गरे हुनुहुन्छ, आम सो सरी, एकछिनमा म रिसिभ गर्छु हजुरको कल है। मैले तपाईँको फोन काट्नुपर्ने भयो, आम सरी। अनि कुरा बुझ्नुभयो नि होइन, त्यसैले मलाई काली काली भनेर गाली नगर्नुहोस् है, मैले तपाईँको लागि भनिरहेको हुन्छु नि, म काली पनि छैन है त्यति साह्रो। टमाटरको रस निकाल्नुहोस्, म्याग्नेसियम अनि एन्टिअक्सिडेन्टको भरपुर खजना हो टमाटरको रस। मैले यहाँलाई भनिरहेको छु, टमाटरको रस त्यत्तिकै फेसमा लगाइदिए पनि एकदमै राम्रो रिजल्ट दिन्छ कि हजुरलाई। र धेरै कतिजना साथीहरूले चाहिँ के भन्नुहुन्छ भने टमाटरको रसले मलाई एलर्जी हुन्छ भन्नुहुन्छ। एलर्जी भयो भने नलाउने, कुनै पनि कुरा एलर्जी हुनसक्छ नि त होइन। आलुले एलर्जी हुनसक्छ, कसैलाई आलु लाउँदा चिल्चिलाउन सक्छ, कसैलाई टमाटर लाउन चिल्चिलाउन सक्छ, काँक्रा लाउँदा चाहिँ प्रायः कसैलाई पनि चिल्चिलाउँदैन होइन। त्यसको साटोमा बरु काँक्रा युज गर्न सक्नुहुन्छ होइन। र नुहाउनु जानुभन्दा अगाडि टमाटरको यो रसमा हामी के मिसाउँदैछौँ, तपाईँले 2 थोपा कागतीको पनि मिसाउन सक्नुहुन्छ। मलाई चाहिँ कागती एलर्जी छ, त्यस्तै त हो नि, तपाईँलाई एउटा कुराले एलर्जी हुन्छ, मलाई एउटा कुराले एलर्जी हुन्छ। सो म यसमा राख्दैछु हनी, हजुरले पनि हनी राख्नुहोस्, कागतीले एलर्जी हुँदैन भने कागतीको रस पनि मिसाइदिनुहोस् है। र अब यसमा तपाईँसँग एउटा कुरा छ एउटा कुरा छैन भने त्यसै गोलमाल हुनु पर्दैन कि। हनी र टमाटर लाउनु भयो नि होइन, कागतीको रस लाउनुहोस्। अब हजुरको स्किन टाइप अनुसारको प्याकहरू लाउनुहोस्, मुल्तानी माटो लाउनुहोस्, यसले स्किनलाई टाइट बनाउँछ, खिच्छ क्या। जब कुनै पनि चिज लाउँदा खिचिएको महसुस हुन्छ तब स्किन चाहिँ टाइट हुन्छ, रिङ्कल पर्न जाने होइन। सो म यसमा राख्दैछु कि मुल्तानी माटो। तपाईँको स्किन एकदमै ड्राई छ भने मुल्तानी माटोको साटो हजुरले ओट्स प्रयोग गर्नुहोस्, चामलको पिठो प्रयोग गर्नुहोस् होइन। र मैले यहाँ मुल्तानी माटो राखेँ। अनि त्यसपछि थोरै चन्दनको पाउडर प्रयोग गरेर तपाईँको एकदम ड्राई स्किनको लागि हामीसँग फेस प्याक रहेको छ होइन। र यो चाहिँ चन्दनको पाउडर आधी चम्चा राखेँ, ल बस इनफ है। टमाटरको रस, हनी, मुल्तानी माटो र चिक्की मिसाएँ मैले, चन्दनको पाउडर। अब हजुरसँग के छ होइन, त्यही अनुसारको चिजहरू लाउन सक्नुहुन्छ। तर स्पेसल यति चिज छ भने यही चिज राख्नुहोस्। अब हजुरको स्किनमा एलर्जी हुँदैन भने 2 थोपा यसमा के लगाइदिनुहोस्, कागतीको रस लगाइदिनुहोस्। अनि त्यसपछि स्किनमा आरामले यसरी लगाइदिनुहोस्। तपाईँको स्किन गोरो पनि हुन्छ नुहाएर निस्किँदा त, ओहो तपाईँलाई त झन् नचिन्ने पो हुन्छ त बाहिर निस्किँदाखेरि त भने है। त्यसरी यो लगाइदिनुहोस् है।
यसलाई यसरी लगाइदिनुहोस्। अब अभियसली यो धोएर निस्किँदा राम्रो देखिहाल्छ, अनि त्यसपछि ए तिम्रो अनुहारमा गरेर हुन्छ भनेर कमेन्ट गरिहाल्नुहुन्छ। त्यही भएर मैले यसको धोएको रिजल्ट चाहिँ देखाइनँ हजुरलाई, डेमो प्रस्तुत गरिरहेको छु। सो यसरी बाक्लो गरेर यो लगाइदिनुहोस्। तपाईँले स्किनमा स्क्रब गर्नुभएको छैन नि, यसलाई धुनुभन्दा अगाडि हातमा अलिकति केही खस्रो, थोरै चिनी अथवा थोरै चामल, खस्रो चिज हुन्छ नि, सुजी त टाँसिन्छ अनुहारमा, लास्टै उयो हुन्छ, राखेर अलिकति खस्रो चिजले यसलाई मसाज गरेर स्क्रब गरेर चाहिँ धुन पनि सक्नुहुन्छ। सो हामीले यसमा के के राख्यौँ? चन्दनको पाउडर, मुल्तानी माटो, अनि त्यसपछि टमाटरको रस र हनी। हनीमा के हुन्छ? प्रशस्त मात्रामा एन्टिअक्सिडेन्ट प्रपर्टिज हुन्छ, जसले स्किनलाई के गर्छ? सफा बनाउँछ हैन। तपाईँको एन्टिअक्सिडेन्टले पोतोहरू ठिक गर्ने काम गर्छ, स्किनमा मोइस्चराइजिङ गर्छ, सबै कुराहरू गर्छ हनीले। अनि त्यसपछि तपाईँको टमाटोमा म्याग्नेसियम हुन्छ, एन्टिअक्सिडेन्ट प्रपर्टिज हुन्छ, अनुहारलाई ब्लिच गर्ने काम गर्छ। नेचुरल ब्लिच हो टमाटो भनेको, नेचुरल टोनर हो टमाटो, काँक्रा भनेको होइन। तपाईँले महँगो महँगो पैसाले टोनर किन्नु पर्दैन, नेचुरल काँक्राको रस, टमाटरको रस लगाउनु भयो भने टोनरको रूपमा काम गर्छ। रौँ छिद्रहरूलाई ठिक गरेर यसले एन्टिअक्सिडेन्ट प्रपर्टिज भएकोले स्किनलाई क्लिन गर्यो, अनावश्यक ओइलहरूलाई निकाल्छ अनुहारबाट, अनावश्यक फोहोर मैलाहरूलाई, दूषित टक्सिनहरूलाई बाहिर निकालिदिन्छ टमाटोले। मुल्तानी माटो कुलिङ प्रपर्टिज हो, अनुहारमा स्किन व्हाइटनिङ प्रपर्टिज हो होइन। तपाईँको स्किनलाई व्हाइट बनाउँछ, कुल बनाउँछ, नेचुरली ग्लोइङ प्रदान गर्छ। पिम्पल्स एक्नीको प्रब्लम छ भने मुल्तानी माटोले ठिक गर्छ। तपाईँको स्किनमा डन्डीफोरहरू आउँछ भने डेली मुल्तानी माटोको प्रयोग गर्नुभयो भने तपाईँको पिम्पल्सहरू आउन बन्द हुन्छ, एक्स्ट्रा ओइललाई लिन्छ मुल्तानी माटोले। चन्दनमा कुलिङ प्रपर्टिज हुन्छ, स्किन व्हाइटनिङ प्रपर्टिज हुन्छ, स्किन लाइटनिङ प्रपर्टिज हुन्छ, तपाईँको स्किनलाई नेचुरली ब्लिच गर्छ, नेचुरली तपाईँको स्किनलाई ट्रिटमेन्ट गर्ने काम गर्छ चन्दनको पाउडरले। कागती युज गर्नुभयो भने कागती नेचुरल एसिड हो, धेरै लाउँदाखेरि अनुहार जल्न सक्छ, ऱ्यासेसहरू आउन सक्छ। सो थोरै युज गर्ने, डाइरेक्ट कागती युज नगर्ने, कुनै चिजमा मिसाएर मात्र त्यसलाई प्रयोग गर्ने। र अरू चाहिँ धेरै कुराहरू हुन्छ। र स्किन तपाईँको एकदमै ड्राई छ, ओइली छ भने हामीसँगको फेस मास्कहरू युज गर्न सक्नुहुन्छ। यो चाहिँ ड्राई स्किनको लागि फेस मास्क रहेको छ, एकपटकमै ड्राई स्किनलाई निकै हदसम्म कन्ट्रोल गर्छ। र रिङ्कलको कुरा छ, रिङ्कल भनेको प्रशस्त पानी पिउनु पर्यो, स्किनलाई मसाज गर्नु पर्यो, जति सकिन्छ मसाज गर्ने, त्यो पनि मसाज फेसियल एक्सर्साइजले रिङ्कलहरू कम गर्ने गर्छ। तपाईँको आफ्नै ह्याबिटले, लाइक तपाईँको एकदमै निधार यस्तै खुम्च्याएर बोल्ने बानी छ, एकदमै यसो गरेर बस्ने बानी छ होइन, अनि यसो गर्ने बानी छ, यस्तो टोक्ने बानी छ, यी सबै कुराहरू स्किनको लागि नराम्रो हुन्छ। सो यी सामान्य कुरालाई पनि हजुरले ध्यान पुर्याउनु पर्ने हुन्छ। र चायापोतो त किन आउँछ, मैले बारम्बार भनेको छु, तपाईँले जबसम्म आफूले आफूलाई सुधार गर्नुहुन्न, आफूले आफूलाई ठिक गर्नुहुन्न, कसैले केही लगाइदिएर, कसैले केही दिएर, कुनै औषधि लगाएर मात्रै तपाईँ राम्रो हुन सक्नुहुन्न। त्यसको लागि प्रशस्त पानी पिउनु पर्यो, एन्टिअक्सिडेन्ट ओमेगायुक्त खानेकुराहरू खानु पर्यो, लाउने कुरा पनि त्यही कुरामा ध्यान दिनु पर्यो, कस्मेटिक सामानहरूलाई अभोइड गर्नु पर्यो, मलाई चाहिँदैन भनेर कस्मेटिक सामानहरूलाई छोड्नु पर्यो र भएका नेचुरल घरकै कुराहरूलाई चाहिँ युज गर्नु पर्यो चायापोतो कम गर्न चाहनुहुन्छ भने। बाँकी त तपाईँ ह्याप्पिनेस रहनु पर्यो, तपाईँको स्माइल छ फेसमा भने तपाईँ त्यसै राम्री, तपाईँ रिसाउनु भएको छ भने तपाईँ त्यसै नराम्री। त्यसैले राम्री हुनुको लागि फर्स्ट फेसमा स्माइल, मनमा आनन्द हुनुपर्छ। तपाईँको मन पिरै पिरले भरिएको छ, तपाईँलाई माइग्रेन छ, डिप्रेसन छ, इरिटेसन छ भने जेसुकै लगाएर पनि तपाईँको स्किनमा ग्लोइङ आउन सक्दैन। त्यसको लागि तपाईँ भित्रैदेखि तन्दुरुस्त हुनुपर्छ। सो जगिङ गर्नुहोस्, कुद्नुहोस् बिहान होइन, मेडिटेसन गर्नुहोस्, कपालभाती गर्नुहोस्, प्राणायाम गर्नुहोस् अनि फेसियल एक्सर्साइजहरू गर्नुहोस्। बेलुका अनुहारबाट मेकअप उतारेर सुत्नुहोस्, बेलुका कुनै पनि तेल लगाएर सुत्नुहोस् स्किनमा, स्किन टाइप्स अनुसार, त्यो जुन मैले भनिरहेको हुन्छु होइन, नेगेटिभ तेल भयो भने स्किनमा पिम्पल्सहरू आउने चान्सेसहरू हुन्छ र उल्टो असर गर्छ होइन। र फेस मास्कहरू घरमै बनाएर लाउनुहोस्। मैले बारम्बार यहाँलाई भनिरहेको छु, यी सल्लाह सुझावलाई शिरोधार्य गर्नुभयो भने यहाँ चाहिँ ब्युटिफुल रहन सक्नुहुन्छ। सो कस्तो लाग्यो त यो भिडियो? सो यो नुहाउनुभन्दा अगाडि लाउनुहोस्, 30 मिनट्स स्किनमा राख्नुहोस्, आफ्टर that आरामले बाथ गर्नुहोस्। यहाँले बाथरुममा बसेर आरामले नुहाउनुहोस्, नुहाइसकेर फेस हेर्नुहोस्, तपाईँ त्यत्तिकै जाँदाको फेस र यसमा कति डिफ्रेन्स हुन्छ। र जाडो महिना छ, जाडो महिनामा स्किन एकदमै फुट्ने, इरिटेट हुने अनि नुहाइसकेपछि फुस्रो हुने चान्सेस हुन्छ। जो जति धेरै पानी लाउनुहुन्छ स्किनमा त्यति धेरै स्किन फुट्छ है। त्यही भएर तातोले पनि होइन, चिसोले पनि होइन, ठिक्कको पानीले नुहाउनुहोस्। बच्चाहरूलाई पनि नुहाइदिनुहोस्, चिसो लाग्छ भन्दै नुहाइदिनु भएन भने एलर्जीहरू हुनसक्छ, किचकिच उसको बडी इरिटेसन भएर उसलाई रोग लाग्न सक्छ। त्यही भएर सफा सुग्घर हाइजिनमा अलिकति ध्यान होला बच्चाहरूको पनि, अनि आफू पनि नुहाउनुहोस् र नुहाइसक्ने बित्तिकै चिसो चिसो स्किनमा मोइस्चराइजिङ बडी क्रिमहरू लगाउनुहोला। सो कस्तो लाग्यो अवश्य पनि कमेन्ट्स गर्नुहोला। Thank you so much, thanks for watching. आफ्नो ख्याल गर्नुहोस्। Bye bye.